जोरदार तालीले हैन सम्मान गरौँ।
Hey, come on, everybody. तिमी come on. एक्लै। Very good. अलि मनदेखि गाउनुहोस्। तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ, पर्खिएको थिएँ तिमी रुँदा। Thank you, धन्यवाद। हजुर, सो कस्तो लाग्यो हजुरलाई? राम्रो छ। अब धरानबाट सिकेको एउटा गीत गाउँछु। कि उसलाई मागेको सुन्नेमाको कसम खान्छु छैन ढाँटेको, धरानैमा सँगसँगै साकेला नाचेको, बुढा सुब्बा बाँसेभरि प्रीति गाँसेको। ए नानो ए नानो लौ न मन भुल के गरौँ, सोइ सोइला हो हुर्रा, सोइ सोइला हो हुर्रा, सोइ ढोले सोइ, सोइ ढोले सोइ। So everybody, are you ready to dance? Are you ready for Halla? Let's do it. हजुरको लागि एउटा रमाइलो गीत सोही ढोले सोही जिन्दगी छोट भएकोले। Anyway, thank you so much. Last time, लास्टमा टाइम छैन अरे उहाँले भन्नुभएको, सो प्लिज उहाँले भनिसक्नु भएको छ, I cannot sing, समय एकदमै थोरै छ। होइन, सरी, उहाँले हुँदैन भन्नुभएको छ।
हामीसँग टाइम छैन।
टाइमलाई हामीले रोक्न सक्दैनौँ। I'm so sorry, next time गाउँछु अवश्य पनि।
धिरज राई र टिमलाई टोकन अफ लभ प्रदान गरिदिनुको लागि मेयर साहबलाई म आमन्त्रण गर्दछु।
Thank you, धन्यवाद।
ल, टाइम एकदमै छोटो छ, थोरै छ, त्यसो भएको हुनाले गर्दाखेरि हामीले यति बेला उहाँको मन पराएका गीतहरू सुन्न सकिरहेको अवस्था छैन। दर्शक महानुभाव,
मेयर साहब आउँदै हुनुहुन्छ र यो अभियानकी संयोजक मिना सिंह लिम्बुजीलाई पनि टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु धिरज राई र टिमको लागि।
लुकी लुकी भन्ने गीत हामी सुन्न चाहन्थ्यौँ, तर अहिले भने सुन्न रहेको अवस्था छैन।
लुकी लुकी गयो, लुकी लुकी। अब नेक्स्ट टाइममा सुनाउनुहुन्छ अरे, आज टाइम भएन। एकदमै पानी पनि एकदमै पर्यो र अहिले भएको time
Thank you Dhiraj Rai and team.
11:30 हुनु लागेको छ।
र
त्यो भएको हुनाले गर्दा पनि समय नभएको हुनाले सुनाउनु सक्नु भएन। सो एकदमै आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
अझै सकिएको छैन है कार्यक्रम। मैले यहाँ किन बोल्न चाहेँ भन्दाखेरि नि, उहाँ हाम्रो धिरज राई एउटा लोकप्रिय गायक, पेसाले इन्जिनियर पनि, अत्यन्तै के अरे लोकप्रिय हुनुहुन्छ उहाँ। तर मैले उहाँलाई त्योभन्दा पनि माथि तपाईँको चाहिँ एउटा कुराको लागि मैले उहाँलाई रेस्पेक्ट गर्छु। त्यो चाहिँ उहाँले यहाँ छातीमा सधैँभरि Buddha was born in Nepal, Not in India, है, not anywhere else, but Buddha was born in Nepal भन्ने यो जुन अभियान जुन उहाँको छ, कस्तो माया लागेर आउँछ क्या। सत्य बोल्नको लागि यति धेरै होइन कुदिनुपर्ने, सङ्घर्ष गर्नुपर्ने। बुद्ध कहाँ जन्मिनु भएको थियो? नेपालमा है। तर त्यो नेपालमा जन्मेको बुद्धलाई चाहिँ भारतमा जन्मेको भनेर चाहिँ धेरैवटा चाहिँ नि तपाईँको चाहिँ नि होइन विश्वविद्यालयतिर पढाइ हुँदो रहेछ भन्ने कुरालाई उहाँले बुझेर विभिन्न देशमा गएर चाहिँ उहाँले Buddha was born in Nepal भनेर अभियानहरू चलाइराख्नु भएको छ।
कहाँदेखि जान्छ?
उहाँलाई जोरदार तालीले होइन सम्मान गरौँ। यस्तो एउटा चाहिँ नि अभियन्ता जो विश्वभर आफ्नो खर्चले आफ्नो पकेटको पैसाले चाहिँ तपाईँको यात्रा गरेर बुद्ध चाहिँ नेपालमा जन्मिनु भएको थियो। भगवान बुद्धको जन्मस्थल नेपाल हो, अन्य कहीँ कतै कुनै देश होइन भनेर उहाँले गरिराख्नु भएको छ। र अब धेरै सबैजनालाई म धन्यवाद दिन चाहन्छु। बिचमा के अरे म आएँ यहाँ, सबैजनालाई धन्यवाद छ। कोकाको पानी लिएर हामीले चाहिँ खानुपर्छ है, इनफ्याक्ट लिएर आइसकेका छौँ पहिला पनि र यसपालि पनि दोस्रो यो उसमा छ। त्यसले गर्दाखेरि यो अभियानमा जोडिनुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, श्रमदाताज्यूहरू, कलाकारज्यूहरू, कर्मचारी लगायत चाहिँ सम्पूर्ण सहयोग गर्ने जति पनि हामीलाई समर्थन गर्नुहुने सम्पूर्ण संसारभरिबाट हर्क साम्पाङ एउटा इमान्दार व्यक्ति हो, उसले गर्न खोजेको कुरा राम्रो काम हो, त्यसले गर्दाखेरि हामीले सहयोग गर्नुपर्छ भनेर सहयोग गर्नुहुनेहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु यही मञ्चबाट।
Hello sir.
पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ मैले नाम लिन मैले चाहिँ नि भ्याइनँ, सबैजना each and every one of you सबैजनालाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद, हार्दिक हार्दिक सम्मान, हार्दिक हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरू जस्तो पब्लिकको साथ पाउँदाखेरि कस्तो लाग्छ। यो यही तपाईँको चाहिँ भवनमा मतगणना भएको थियो, म यही चौरीमा सुतेर 2 बजेसम्म पर्खन्थेँ है। कसैले सोचेको थिएन तपाईँहरूले चाहिँ नि यसरी मलाई मौका दिनुहुन्छ भन्ने संसारले सोचेको थिएन, मौका दिनुभयो। धराने जनतालाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सेवा गर्ने मौका दिनुभयो र मलाई लाग्छ मैले पूर्ण इमान्दारीका साथ, पूर्ण क्षमता र पूर्ण तपाईँको छैन मेरो दक्षता, मैले जे जे गर्न सक्छु त्यो सम्पूर्ण कुराले मैले यहाँहरूको सेवा गरिरहेको छु। त्यो कोकाको पानी लिएर खानु भनेको त्यो चान्चुने कुरा होइन। अब अलिकति भन्दाखेरि म पाइ भने जस्तो हुन्छ, तर त्यो शिवजीको धनुष उचाल्नु जस्तै थियो है। घोपा क्याम्पमा ब्रिटिस हुँदाखेरि उनीहरूले हेर्दाखेरि सम्म पनि नसकेको, ब्रिटिसले नसकेको पानी हर्क साम्पाङले चितायो, कसैले पत्ताको थिएन, आउँदैन कि आउँदैन मात्रै भन्थ्यो, तर मलाई मात्रै थाहा थियो म ल्याउन सक्छु भन्ने। जस्तै हर्क साम्पाङले चुनाव जित्दैन कि जित्दैन भन्थ्यो, तर मलाई मात्रै थाहा थियो म जित्न सक्छु भन्ने। त्यसरी तपाईँको चाहिँ दृढ सङ्कल्पका साथ हामीले त्यो पानी ल्यायौँ। वर्ल्ड रेकर्ड रहेको छ है, बुक अफ वर्ल्ड रेकर्ड्स लन्डनले हामीलाई रेकग्नाइज गरेको छ। त्यो त्यति महत्त्वपूर्ण काम हो जुन चाहिँ हामीले पोरपरारै राखिसकेको छ विश्व रेकर्ड। यसपालि फेरि चाहिँ तपाईँको त्यहीँबाट पानी सक्सेसफुल्ली ल्याइसकेको म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। भोलि श्रमबार, भोलि हामी श्रमदान गर्दैनौँ, त्यही कोकाको पानीलाई चाहिँ विष्णु चोकको ट्याङ्कीमा फाइनल हामी चाहिँ त्यहाँनिर गर्दैछौँ र सम्पूर्ण अभियन्ताज्यूहरू, सम्पूर्ण श्रमदाताज्यूहरू र सम्पूर्ण कर्मचारीहरू जो जति चाहिँ भिडमा झुन्डेर हाम्रो चाहिँ त्यो पाइपलाई तपाईँहरूले गाँस्नु भएको थियो, पसिना बगाउनु भएको थियो, तपाईँहरूलाई आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मध्याह्न 12 बजे हामी त्यहाँ भेट्नेछौँ र हाम्रो मिना दिदी लगायत चाहिँ सौरभ हाम्रो सर लगायत हाम्रो महेश सर लगायत सम्पूर्ण टिम। अब हुन त कस्तो छ टाइम, काठमाडौँबाट पनि आउनुभएको छ, तपाईँहरूले पनि समय निकालेर त्यहाँ एकछिन आइदिनु होला। कोका खोलाको पानी भनेको पवित्र जल हो। विष्णुको पाउबाट, विष्णु पादुकाबाट निस्किएर बराह विष्णुकै अवतारको तपाईँको चाहिँ मन्दिरको छेउमा हुँदै सप्तकोशीमा बगेर सागरमा पुग्ने पानीलाई धरानको धारामा हामीले थापेर खाइरहेका छौँ।
यो चान्चुने कुरा थिएन। कतिले भन्छन् ए यो यस्तै हो भन्छ, तर हिँड्दाखेरि अल the way 50 देखि 60 किलोमिटर टाढा छ है। भिर पाखा खोला खोल्सी भर्दै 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 हामीले चाहिँ त्यो पानी लिएका छौँ है। यो हाम्रो श्रमको एउटा सबैभन्दा ठुलो उपलब्धि हो। अब यहाँ भनिरहँदाखेरि त थुप्रै कुराहरू छन्, म धेरै भन्न चाहन्न। तपाईँहरू जस्तो राम्रो मान्छेको साथ मैले पाएको छु, मलाई लाग्छ म पनि राम्रै मान्छे होला। तपाईँहरूको मूल्याङ्कनमा हो के अरे कस्तो छु म, कस्तो छु हौ साँच्ची? राम्रै मान्छे छु होला। बोली चाहिँ अलिक खस्रो छ, बोली खस्रो छ। तपाईँहरू जस्ता राम्रो मान्छेसँग सधैँभरि जीवनभर सहकार्य गरेर सत्कर्म गर्दै अगाडि बढ्न सकेको हौँ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफूलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश, विदेशीले भन्नुको मतलब इन्डियनले, चाइनिजले, जापानिजले, कोरियनले बनाइदिँदैन हाम्रो देशको साथ। यही देशको ढुङ्गा माटो, यही देशको कर्म देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती, हाम्रै आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गर्ने हो तपाईँहरूले। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। र once again Buddha was born in Nepal है। हाम्रो धिरज सरको लागि एकचोटि फेरि ताली बजाइदिउँ। Thank you so much, thank you.
Thank you. मेयर साहबलाई यहाँ एकैछिन म रोक्छु हजुरलाई। Thank you धिरज भाइ। र म यहाँ लिमिटेडका एक्जिक्युटिभ डिरेक्टर पारसमणि गेलालज्यूलाई जी मोटर्स प्रालीको तर्फबाट उहाँहरूले एउटा सम्मान पत्र प्रदान गर्नुहुने कार्यक्रम रहेको छ। जी मोटर्स प्राइभेट लिमिटेड र जी मोटर्सले बिक्री वितरण गरिरहेको स्काईवेल ब्रान्डको गाडी देखिरहनु भएको छ, जुन इलेक्ट्रिक भेहिकल हो। नेपाल अब विद्युतीय के भन्नुहुन्छ?
थोरै बोल्न चाहेँ मैले। यो कार्यक्रम हुनुभन्दा 4 दिन अगाडि मात्रै हामीलाई एउटा प्रस्तावना आयो, यो कार्यक्रमलाई प्रेजेन्ट गरिदिनु पर्यो, यसमा सहयोग गर्नु पर्यो भनेर। हामीले हर्क सरको नाम सुन्नासाथ त्यसलाई ओके गऱ्यौँ र म एकपल्ट धरान नगरपालिका पनि आएको थिएँ उहाँलाई भेट्न, भेट हुन सकेन। त्यही सन्दर्भमा हामीले सानो सम्मानपत्र उहाँलाई मैले एकदमै मान्दछु। अब मेयर साहबले सबैलाई चिन्नुपर्छ भन्ने छैन, जनताले चाहिँ मेयर साहबलाई चिनिराख्नुपर्छ भन्ने हो। त्यो भएको कारणले गर्दा मैले उहाँलाई एउटा सानो सम्मानपत्र यो हाम्रो हृदयदेखिको कुरा लेखेर चाहिँ उहाँलाई सम्मान गरेका छौँ। म थोरै यो पढेर सुनाउन चाहेँ। श्री हर्क साम्पाङज्यू, नगर प्रमुख, धरान उपमहानगरपालिका सुनसरी, सम्मान एवं प्रशंसा पत्र। तपाईँ श्री हर्क साम्पाङ धरान उपमहानगरपालिकामा नगर प्रमुख पदमा निर्वाचित भए पश्चात आफूले प्रतिबद्धता गरेको विषयमा देखाउनु भएको इमान्दारिता, तत्परता, लगनशीलता र श्रम संस्कृतिको विकासले हामीलाई पनि तपाईँको कोका खानेपानी ल्याउने अभियानमा जोडिने उत्प्रेरणा मिलेको छ। तपाईँले नेपाल र नेपालीको लागि श्रम संस्कृतिको प्रणेता भएर उदाहरणीय काम गरिरहनु भएको हुँदा यस कामको मुक्त कण्ठले उच्च प्रशंसा गर्दै भविष्यमा नेपालको कार्यकारी प्रमुख भएको हेर्ने चाहना साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। श्री पारसमणि गेलाल, कैलाश बाबु गेलाल, निर्देशक, जी मोटर्स। हामी पनि सुनसरी नै वासी हौँ, हामी पनि सङ्घर्ष गर्दैछौँ। हर्क सर हामीलाई पानी खुवाउन सङ्घर्ष गर्दै हुनुहुन्छ र यो पानी खुवाउने अभियानमा चाहिँ एउटा 100वटा पुराणमा घरमा लाउनु भन्दा पनि यो अभियानलाई साथ दिनु चाहिँ ठुलो पुण्यको काम हो भन्ने लागेर पनि हामीले साथ दिएका हौँ। र हामी डिलरबाट अहिले स्काई ओइल भन्ने ब्रान्ड विश्वको 65+ मुलुकमा गाडी बिक्री हुन्छ। यो ब्रान्डलाई हामीले इम्पोर्ट गरेका छौँ। सुनसरीकै बासिन्दा हामी र उहाँकै दाजुभाइ चाहिँ नि छरछिमेकी नै हौँ हामी सबैजना। र यो स्टेपमा हामी पनि पुग्दैछौँ। अझ माथि पुग्यो भने हामीले गर्न सक्ने अझ धेरै कुरा हामी गर्नेछौँ। चाहिँ हाम्रो मेयर साहबलाई हामी साथ र सहयोग दिने नै छौँ भन्ने बाचाका साथ यो सम्मान पत्र हस्तान्तरण गर्न चाहन्छु।
Thank you G Motors Private Limited र जी मोटर्स प्राइभेट लिमिटेडको तर्फबाट कार्यकारी निर्देशक पारस मणि गेलालज्यूलाई र उहाँलाई पनि हाम्रो आयोजक तर्फबाट एउटा टोकन अफ लभ प्रदान गर्दैछौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको हातबाट यो सम्मान प्रदान गर्दैछौँ। Thank you so much mayor साहब, स्काइवेलका प्रतिनिधिहरू। हिन्दीमा एउटा भनेको छ नि, पिक्चर अभी बाँकी भनेर। लास्ट पर्फर्मेन्स सबको लागि मलाई पनि पर्सनली धिरज दाईको गीत एकदमै मनपर्ने हो, लुकी लुकी, तर अलिकति टाइमको कारणले गर्दाखेरि हामीले उहाँको गीतलाई कट गर्नु पर्यो। अब लास्ट पर्फर्मेन्सको लागि आउँदै हुनुहुन्छ band Kehar and Joy. Please welcome Kehar and Joy.